हाम्रो तेजपुर उरियामगुरी 4 माइलमा हाम्रो अन्तर्राष्ट्रिय 3 दिनिया भागवत चर्चा कथा गर्नका लागि हाम्रा सुदूर बाहिरबाट वाचिका गोपिकाजीलाई यहाँ आमन्त्रण गरिएको छ। आज द्वितीय दिन हो। उहाँ अन्तर्राष्ट्रिय वाचिका हुनुहुन्छ। उहाँको मुखवृन्दबाट बिहानबाट बेलुकासम्म चर्चा भयो। अब 6 बजेबाट फेरि बेलुका 9 बजेसम्म भयो। हिजो हामीहरूको कलश यात्रा थियो, आज द्वितीय दिन भइरहेछ र अब भोलि हामीहरूको लास्ट हो। सबै यहाँका धर्मप्राण सुन्दर साथहरूलाई एकत्रित हुनका लागि आह्वान गर्छु।
यो भागवतको आज दोस्रो दिन हो र यो भागवत कथाको अमृत वाणीले हाम्रो मन धार्मिकतिर लान्छ र प्लानिङ पनि हाम्रो परिकल्पना पनि राम्रो हुन्छ र परिकल्पना राम्रो भएर मात्रै हुँदैन, फलाफल चाहिँ राम्रो हुनुपर्छ, रिजल्ट चाहिँ राम्रो हुनुपर्छ। परिकल्पना जतिसुकै राम्रो होस्, रिजल्ट बिग्रियो भने काम हुँदैन र धार्मिक लाइनमा मनोभाव लगेर धार्मिक लाइनतिर काम आफ्नो कारुकार्य गर्नुपर्छ। दोस्रो नम्बर कुरो, हाम्रो यो भोलि अन्तिम दिन हो। सबैलाई म आह्वान जनाउँछु, विनम्र निवेदन जनाउँछु, सबैले भोलिको दिन आएर यो अन्तिम दिनमा यो भागवत श्रवण गरेर हाम्रो यो समाजलाई अग्रगति गर्नको निम्ति सबैको बहुमूल्य समय क्षति गरेर भए पनि भागवत बहुत ठुलो महान कर्म हो र यो भागवतको गोपिका माताजीको अन्तर्राष्ट्रिय एकजना कथाकार हुनुहुन्छ। यो बहुत सुनौलो अवसर हो। सबैलाई म आमन्त्रण गर्छु यो भागवत कथा श्रवण गर्नलाई। धन्यवाद।
राधे राधे। राधे राधे। भारत माता की गौ माता की राधे राधे।
जय, जय, राधे राधे।